अर्कै छ क्या, जे हुनु गएको इज्जत गएको, आम्मा कसम यस्तो बेलामा पुरा दिमागले काम गर्नुपर्छ क्या। हुन त अब तपाईँको दिमाग छैन। अहिलेलाई भने म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई मुन्द्रेको कमेडी क्लबमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुनको बङ्गारा बाँकी कान्छी आमा छन्, 30-40 दाँत मासेवा मामा छन्। अझ मैले मेरो पढाइको त कुरै गरेको छैन।
ए भान्जा चुप लागेन भने।
कलाकारिता विधाको सबैभन्दा गाह्रो क्षेत्र हास्य विधा हो भन्छन् कलाकार जितु नेपाल। उनी भन्छन्, मान्छेहरूको मनोविज्ञान बुझेर हँसाउनु वास्तवमै सजिलो छैन। मान्छेहरूलाई हाँसो र खुसी दिँदै यही असजिलो क्षेत्रमा लागेर निरन्तर अघि बढिरहेका एक सम्मानित प्रतिभा हुन् उनी। आज हामी उनै कलाकार जितु नेपालको सङ्घर्षको कथा प्रस्तुत गर्नेछौँ। कलाकार जितु नेपालको जन्म सन् 1975मा सिन्धुपाल्चोकको फुङफुङ डाँडा गाविस वडा नम्बर 7 ज्यामिरेमा भएको हो। उनको वास्तविक नाम जितबहादुर नेपाल हो। 7जना सन्तानहरूमध्ये उनी सबैभन्दा कान्छा छोरा हुन्। उनीभन्दा माथि 5जना दाजुहरू र एउटी दिदी रहेका छन्। जितु नेपालको बाल्यकाल पनि अन्य गाउँले बालकहरूको जस्तै घाँस दौरा गर्दै बित्यो। उनी सम्झन्छन्, बिहानै उठेर घाँस काट्न जानुपर्थ्यो। हरेक दिनको सुरुवात नै घाँस काटेर गर्नुपर्थ्यो। उनले स्थानीय जल्पादेवी माध्यमिक विद्यालयबाट शिक्षा आर्जन गरे भने उनले त्यसै विद्यालयबाट 2048 सालमा एसएलसी उत्तीर्ण गरेका हुन्। उनको घरदेखि विद्यालय पुग्न आधा घण्टा ओह्रालो हिँड्नु पर्थ्यो। पाङ्ग्रे डाँडा गाविस वडा नम्बर 9 कोठे भन्ने स्थानमा उनी पढ्ने विद्यालय अवस्थित थियो। विद्यालय आउँदा जाँदा उनले कहिले पनि अन्य विद्यार्थीहरूले जस्तै पुस्तक च्यापेर मात्रै हिँड्न पाएनन्। उनीहरूको खेती दुईतिर थियो। विद्यालय जाने बाटोमा बेसी खेत भएकाले घरबाट विद्यालय जाँदा मल बोकेर जानु पर्थ्यो भने फर्किँदा कहिले घाँस र दाउरा, कहिले अन्नपात बोकेर घर फर्किनु पर्थ्यो। यसरी जितु नेपालको बाल्यकाल र किशोर अवस्था उति उल्लासपूर्ण थिएन। 2048 सालमा एसएलसी पास गरिसकेपछि उनी काठमाडौँ हानिएका हुन्। एसएलसी पास हुँदा उनमा कम्ता मात्रै घमण्ड थिएन। उनलाई लाग्थ्यो, म अब ठुलै बुजुर्ग भए। गाउँमा पनि एसएलसी पास गरेको भनेर निकै मान मनितो दिने गर्थ्यो। उनको विद्यालयले बेला बेलामा त एसएलसीमा निलै खान्थे, तर त्यस वर्ष भने उनी लगायत 4-5 जना विद्यार्थीहरू एसएलसीमा पास भएका थिए। पढ्दै जागिर खाने उद्देश्यले उनी काठमाडौँ हानिएका हुन्। काठमाडौँका विभिन्न कार्यालयहरूमा उनी जागिर खोज्दै हिँड्न थाले। यसरी जागिर खोज्दै हिँड्दा उनलाई प्राय कार्यालयका हाकिमहरूले शैक्षिक योग्यता सोध्ने गर्थे। उनी भन्थे, एसएलसी पास गरेको छु हजुर। उनको जवाफ सुनेर कार्यालयका हाकिमहरू खिल्ली उडाउँदै हाँस्थे, जाबो एसएलसी पास। गाउँमा एसएलसी पास गरेको भनेर कत्रो आदर र मान सम्मान थियो, तर काठमाडौँमा त जाबो एसएलसी पास भनेर गन्दा पनि नगन्दा रहेछन्। यो थाहा पाएर उनी दुखी भए। भने जस्तो र खोजे जस्तो जागिर नपाएपछि उनले काठमाडौँमा बाँच्नकै लागि विभिन्न काम गरे। तरकारी पसल गरे, विभिन्न पसलहरूमा काम गरे, विभिन्न क्याम्पहरूमा पाले बनेर बसे भने गार्मेन्टमा उनले काम पनि गरे। गाउँ फर्केर जाउँ भने जागिर खाँदै पढ्छु भनेर उनी घरबाट आएका थिए। त्यसैले उनलाई घर फर्किन पनि सङ्कोच लाग्यो। एक दिन काम खोज्दै जाँदा उनले चाहाबेलको चुच्चेपाटी सुपथ पसलमा काम पाए। पसलका साउ थिए रामेश्वर शर्मा। उक्त पसलमा काम गरेपछि भने उनको जीवनमा सामान्य भए पनि सकारात्मक परिवर्तन आउन थाल्यो। उक्त पसलकी साउनी सरस्वती शर्मा नेपाल टेलिभिजनमा सम्पादकको रूपमा जागिर खान्थिन्। त्यसैले एक दिन जितु नेपालले मौका पारेर साउनीलाई विनम्र हुँदै बिन्ती बिसाए, दिदी मलाई साह्रै टेलिभिजनमा देखिने मन छ, जुनै कार्यक्रममा भए पनि हुन्छ, भनिदिनु पर्यो। जितुको कुरा सुनेर साउनीले भनिन्, हुन्छ म सन्तोष पन्तलाई भनिदिन्छु। त्यसबेला उनको गाउँमा भर्खरै बिजुली पुगेकाले गाउँमा एक दुईजनाले टेलिभिजन राखेका थिए। त्यसैले गाउँलेहरूलाई देखाउनकै लागि भए पनि उनी टेलिभिजनमा देखिन चाहन्थे। नभन्दै उनले सन्तोष पन्तको हिजो आजको कुरा टेली श्रृङ्खलामा खेल्ने मौका पाए। उनको दृश्य मात्रै 15 सेकेन्डको थियो। यो विक्रमसम्म 2049 सालतिरको कुरा हो। 15 सेकेन्ड भए पनि टेलिभिजनमा देखिन पाउँदा उनी अत्यन्तै हर्षित भएका थिए।
काठमाडौँमा उनले गर्ने कामको टुङ्गो थिएन, त्यसैले कहिले कता कहिले कता उनी पुगिरहन्थे। त्यसै क्रममा उनी बिन्दबासेनी गार्मेन्टमा काम गर्न पुगे। रातभरि उनी गार्मेन्ट पसलमा काम गर्थे भने दिउँसो भने सुटिङमा जान्थे। उनको रोल भए काम गर्थे, नभए दिनभरि रमिता हेरेर फर्किन्थे। यदि सुटिङमा नगएको बेला उनी नेपाल टेलिभिजनको गेटमा गएर अवसर पाइन्छ कि भनेर गेट ढुकेर बसिरहन्थे। उनले त्यसै नेपाल टेलिभिजनको गेटमा भेटेका हुन् नारायण त्रिपाठी, दीपक राजगिरी, नारद खतिवडा, दमन रूपाखेती लगायतका विभिन्न हास्य कलाकारहरू। उनीहरू त्यहाँ जम्मा भएर गफिँदै बस्थे भने काम नपाएकोमा विभिन्न व्यक्तिहरूसँग गुनासो गर्दै पनि बसिरहन्थे। यसै क्रममा उनलाई स्वर्गीय विजय गिरीले टक्कटुक्क धारावाहिकमा खेल्ने अवसर दिए। यो धारावाहिकमा उनले विभिन्न श्रृङ्खलाहरूमा देखिने अवसर पाए। टेलिभिजनमा उनलाई देखेका साथीहरू फेरि कहिले त टेलिभिजनमा देखिन्छस् भनेर सोधेर हैरान पार्थे। उनी पनि सान दिएर आउँछ आउँछ भन्थे, तर कहिले आउँथ्यो कहिले आउँदैनथ्यो। अरू अरूसँग भन्दा पनि दमन रूपाखेतीसँग उनको दोस्ती निकै जमेको थियो। दमन रूपाखेतीकै अनुरोधमा उनले रेडियो नेपालमा नाटक खेल्ने अवसर पनि पाएका थिए। टेलिभिजनमा फाटफुट्ट देखिँदाखेरिको समयसम्म पनि उनलाई के बन्ने कसो गर्ने भन्ने कुनै कुराको टुङ्गो थिएन। जीवन अन्यलताको बीच अघि बढिरहेको थियो। यसै क्रममा उनले साथी निर्मल पौडेलसँग मिलेर 10-10 हजार लगानी गरेर भीमसेन गोलामा सब्जी पसल खोले। उनी टाटाडाबाट साइकलमा बोराका बोरा सब्जीहरू किनेर ल्याउने गर्थे। एक दिन 100 केजीको सब्जीको बोरा साइकलमा हालेर ल्याउँदै गर्दा दिनेश डिसीसँग उनको बाटोमा जम्काभेट भयो। उनको अवस्था देखेर दिनेश डिसी छक्क परे। बाइक रोकेर दिनेश डिसीले, तिमी त मेहनत पो गर्दो रहेछौ, म भएकोमा आऊ, म पैसा पनि दिन्छु काम पनि दिन्छु भन्यो। त्यसपछि उनको सङ्गत दिनेश डिसीसँग भयो। सुटिङमा जाने, लाइट मिलाउने, बुम पक्रिने, खाजा ल्याउने, पानी ल्याउने काम उनी गर्थे। यसरी काम गर्दा थोथोरै भए पनि उनी पैसा पाउने गर्थे। पैसा कति पाउँथे भन्दा पनि दिनेश डिसीसँग सङ्गत गर्दा उनले धेरैजना कलाकार तथा निर्माता निर्देशकहरू चिन्ने र भेट्ने अवसर पाए। साथै उनले कसरी क्यामेरा चलाउने, बुम मिलाउने, लाइटको व्यवस्थापन कसरी गर्नेदेखि लिएर अभिनयसँग सम्बन्धित धेरै कुराहरू सिक्ने अवसर पाए। यसरी 7-8 वर्षसम्म काम गर्दा उनलाई लाग्न थाल्यो, अब चाहिँ यो क्षेत्रमा लागेर बाँच्न सकिन्छ। यस क्रममा उनले कामसँगै पढाइलाई पनि अघि बढाइरहेका थिए। यो अवधिमा उनले प्राइभेट परीक्षा दिएर आइए र बिए पनि पास गरिसकेका थिए भने एमए को तयारीमा थिए। अभिनय र प्रविधिसँग सम्बन्धित काममा दक्षता हासिल गरिसकेपछि उनले दमन रूपाखेतीसँग मिलेर स्टेज कार्यक्रमहरू गर्न थाले। उनीहरूको जोडी छोटो अवधिमै निकै लोकप्रिय पनि भयो। स्टेज कार्यक्रमहरू सँगसँगै उनी एमए पढाइको तयारीमा थिए। त्यतिकैमा उनलाई विमान चालक नामक टेली श्रृङ्खलाबाट राम्रो भूमिकाको लागि अवसर आयो। विमान चालक श्रृङ्खलामा खेल्ने मौका पाउनु नै उनले त्यसबेला आफ्नो ठूलो उपलब्धि ठानेर पढाइलाई छाडिदिए। एक दिन उनलाई दिनेश डिसीले भन्यो, तिम्रो नाम साह्रै लामो भयो जितबहादुर नेपाल, नामलाई छोटो बनाए हुन्न। दिनेश डिसीको सल्लाह उनलाई मुनासिब लाग्यो। दिनेश डिसीले नै उनको नाम जुराइदिए जितु नेपाल। त्यसपछि टेलिभिजनको ग्राफिकमा काम गर्ने कर्मचारीकोमा गएर उनले भने, अबदेखि मेरो नाम जितु नेपाल मात्रै लेखिदिनुहोला। विमान चालकपछि उनले सङ्गालो टेलिफिल्ममा खेल्ने मौका पाए। सङ्गालो धारावाहिक पनि त्यसबेला निकै चर्चित बनेको थियो। उनको अभिनय कौशलताबाट प्रभावित भएर वरिष्ठ चलचित्र निर्देशक तुलसी घिमिरेले उनलाई मुक्ति टेली श्रृङ्खलामा खेल्ने प्रस्ताव राखेका थिए। तुलसी घिमिरे जस्तो वरिष्ठ निर्देशकले उनलाई आफ्नो सिरियलमा खेलाउँदा अन्य कलाकार तथा निर्माता निर्देशकहरू पनि जिल्ल परेका थिए। तुलसी घिमिरेले निर्माण गरेको उक्त टेली सिरियलमा उनको भूमिका सचिवको थियो। उक्त मुक्ति टेली सिरियल अत्यधिक सफल भयो भने उनको अभिनयको पनि चौतर्फी तारिफ भएको थियो। त्यसै सिरियलबाट एउटा कुरो नि भन्ने उनको थेगो पनि निकै चर्चित बनेको थियो। मुक्ति टेली सिरियल उनको लागि जीवनको सबैभन्दा ठूलो टर्निङ पोइन्ट बनिदियो। उक्त टेली सिरियलपछि उनलाई विभिन्न व्यावसायिक विज्ञापनहरूबाट अफर आउन थाल्यो भने विभिन्न टेली कार्यक्रमहरूबाट समेत खेल्ने प्रस्तावको ताती लाग्यो। उनले त्यसबेला आर्थिक उपार्जन गर्ने सुनौलो अवसर पाए।
उनले त्यसै बेला मोटरसाइकल पनि किनेका थिए। विनोद मानन्धरले एक दिन उनलाई भेटेर भने, जितु भाइ तिमी एउटा कार्यक्रम बनाउन, मलाई टेलिभिजनले कार्यक्रम मागेर हैरान पारिसक्यो, म लगेर बुझाइदिन्छु। त्यसपछि जितु नेपालले डबल रोल गरेर आफै पत्रकार र चलचित्र निर्देशक भएर हास्य कार्यक्रम बनाएर विनोद मानन्धरलाई लगेर दिए। विनोद मानन्धरले लगेर नेपाल टेलिभिजनका जीएमलाई देखाएछन्। जितु नेपालको उक्त कार्यक्रम हेरेर जीएम यति हाँसेछन् कि त्यसभन्दा अघि त्यति बित्न उनी कहिले हाँसेका थिएनछन्। जितुको क्षमताबाट प्रभावित बनेका जीएमले विनोद मानन्धरलाई भनेछन्, विनोदजी जितु नेपाललाई तुरुन्तै झिकाउनुहोला। विनोद मानन्धरले जितुलाई खबर गरे, इमर्जेन्सी छ, तिम्रो कामलाई जीएमले मन पराउनु भयो, लु ठुलै अवसर छ, तुरुन्तै आउनु पर्यो। विनोद मानन्धरको खबरले जितु नेपाल झन्डै बेहोस भएका थिए। जितु नेपालले त्यो भिडियोको प्रभाव त्यस्तो हुन्छ होला भन्ने कल्पना पनि गरेका थिएनन्। उनी जीएम साहेबलाई भेट्न उनको कार्यकक्षमा गए। जीएम साहबले जितुलाई सोधेका थिए, तिमी नै हौ जितु नेपाल भनेको? उनले डराउँदै हो भनेका थिए। जीएमले उनको तारिफ गर्दै भन्यो, तिमी त बडो कमालको मान्छे रहेछौ, बडो क्षमतावान रहेछौ, जाऊ कार्यक्रम शाखाको हाकिम मदन कुमार शर्मालाई भनेर गीताञ्जली कार्यक्रम तिमी चलाऊ। जीएम साहेबको कुराले जितु नेपाल फुरुङ्ग भए। त्यसबेला गीताञ्जली कार्यक्रम लोकप्रिय थियो। त्यो कार्यक्रम चलाउन मान्छेहरू तछाड मछाड गर्थे। उनले त्यही लोकप्रिय कार्यक्रम चलाउने अवसर पाएका थिए। कार्यक्रम शाखाका हाकिमले पनि उनलाई त्यसै दिन उक्त कार्यक्रम चलाउने अभिभारा सुम्पिँदै भनेका थिए, जितु भाइ तिमीबाट जीएम साहेब साह्रै प्रसन्न हुनुभएको छ, आजदेखि यो कार्यक्रमको जिम्मेवारी तिमीलाई भयो। गीताञ्जली कार्यक्रम विशुद्ध गीतहरूको कार्यक्रम थियो, तर उनी बीच बीचमा छोटो छोटो हास्य प्रहसनहरू राख्ने गर्थे, जुन दर्शकहरूले अत्यधिक मन पनि पराए। त्यसबेला व्यापारिक संस्थाहरूले कुन कार्यक्रम कति लोकप्रिय छ भनेर अध्ययन गर्ने गर्थ्यो। उनको कार्यक्रम टप 5 मा पुगेको थियो। विभिन्न कार्यक्रमहरूलाई उछिन्दै उनको कार्यक्रम टप 5 मा पुग्नु उनको लागि ठूलो सफलता थियो। त्यही गीताञ्जली कार्यक्रममा खेल्न आएका थिए सीताराम कटेल धुर्मुस र केदार घिमिरे माङ्ले बुढा। जितु नेपालले सर्वप्रथम उनीहरूलाई पर्दामा उतारेका थिए। पछि पछि गीताञ्जली कार्यक्रम उत्पादन गर्नमा केदार घिमिरे र सीताराम कटेलले महत्त्वपूर्ण सहयोग गरेको उनी स्मरण गर्छन्। गीताञ्जली कार्यक्रम लोकप्रिय भए पनि जितु नेपाल पूर्ण रूपमा सन्तुष्ट भने हुन सकेका थिएनन्। उनी फुल कमेडी कार्यक्रम गर्न चाहन्थे। त्यसैले उनले एक दिन कार्यक्रम महाशाखाका हाकिम कमलीकान्त मैनानीलाई आफ्नो कुरा बताए। जितुको प्रस्तावमा कमलीकान्त मैनानीले समर्थन गरेपछि उनी फुल कमेडी सिरियल बनाउने सोचमा लागे। उनले सिङ्खु मिडिया प्रालीसँग सहकार्य गरेर आफ्नै लेखन निर्देशनमा जिरे खोर्सानी बनाए। जिरे खोर्सानी टेलिसिरियल अत्यधिक चर्चित बन्यो। जिरे खोर्सानी सिरियल मार्फत उनी मुन्द्रे चरित्रमा देखिए। उनको चरित्रलाई आम दर्शकहरूले अत्यधिक रुचाए। अन्तत उनी आफ्नो वास्तविक नामले भन्दा पनि चारित्रिक नाम मुन्द्रेबाट लोकप्रिय बने। त्यसो त उक्त सिरियलबाट विभिन्न थेगोहरू पनि प्रचलनमा आयो, जस्तै राता मकै, मुखमा हान्नु जस्तो, नियम कडा छ लगायतका थेगोहरू जिरे खोर्सानी सिरियलबाटै प्रचलनमा आएका हुन्। जिरे खोर्सानीको लोकप्रियतापछि जितु नेपाल नेपाली कमेडीको क्षेत्रमा जबरजस्त रूपमा स्थापित भए। उनलाई यही सिरियलको लोकप्रियतापछि देश तथा विदेशका विभिन्न कार्यक्रमहरूबाट स्टेज कार्यक्रमको प्रस्तावको ओहिरो लाग्न थाल्यो। उनले जिरे खोर्सानी सिरियलको 535औं भागसम्म निरन्तर रूपमा आफैले लेखन तथा निर्देशन गरे। जिरे खोर्सानीको डमी बनाएर टेलिभिजनलाई बुझाएपछि टेलिभिजनले पास गर्यो, तर नाम के राख्ने भन्ने विषय टुङ्गोमा लागेको थिएन। उनले सिल्टीमुर राख्ने सोच बनाएका थिए, तर सिङ्खु मिडिया प्रालीका अर्जुन रेग्मीले सिल्टीमुर नाम उपयुक्त नभएकाले अर्कै नाम सोच्न भनेपछि सिरियल प्रसारण हुनभन्दा एक दिन अघि मात्रै उनले सिरियलको नाम जिरे खोर्सानी राखे। जिरे खोर्सानी सिरियल लोकप्रिय भए पनि उक्त सिरियलले निरन्तरता भने पाउन सकेन। जिरे खोर्सानीको टिमहरू जस्तै शिवहरि पौडेल, किरण केसी लगायतका कलाकारहरूले उनलाई नै थाहै नदिई अर्कै टेलिसिरियल ब्रेक फेल बनाएपछि जिरे खोर्सानीको निरन्तरतामा अवरोध आयो। यसले जितु नेपाललाई निकै दुखी बनाएको थियो। त्यसपछि उनी दीपकराज गिरी र दिपाश्री निरौलाहरूसँग मिलेर चलचित्र निर्माणतर्फ लागे। उनले दीपकराज र दिपाश्रीसँग मिलेर विभिन्न चलचित्रहरूमा सहकार्य गरे। ती चलचित्रहरू निकै सुपरहिट पनि बन्यो। ती चलचित्रहरूमा वडा नम्बर 6, 6 एकान 6, 6 माया छपक्कै लगायतका विभिन्न नामहरू हामी प्रस्तुत गर्न सक्छौँ। भारतका चर्चित कमेडियन कपिल शर्माको कमेडी नाइट सो हेरिसकेपछि पछिल्लो समय उनलाई के लाग्न थाल्यो भने कट्टु लगाएर जुङ्गा पालेर मुख बङ्ग्याएर बोल्दैमा कोही अब कलाकार हुन सक्दैन र अब यसरी हास्य विधालाई अघि बढाउन पनि सकिँदैन। यस्तै कुरा मनमा लागेर उनले नयाँ अवधारणा अन्तर्गत रहेर मुन्द्रेको कमेडी क्लब नामक सो प्रसारणमा ल्याएका छन्, जुन दर्शकहरूमाझ अत्यधिक रुचाइएको पनि छ। हास्य विधामै लागेर जितु नेपालले आफ्नो परिचय स्थापित गरेका छन् नै, तर यही विधामै लागेर उनले आफ्नो घर व्यवहारलाई पनि निकै व्यवस्थित तरिकाले अघि बढाइरहेका छन्। हाल उनी कोटेश्वरको जडीबुटीमा घर बनाएर स्थायी रूपमा श्रीमती मुना नेपाल र एक छोरा र एक छोरीको साथ सुखमय दाम्पत्य जीवन अघि बढाइरहेका छन्।